मिचिसकेपछि गीता चौधरीले चाहिँ मेरो जग्गा मिचिसकेपछि म चाहिँ यो कुवा टोयलेट बनाइसकेपछि म चाहिँ नेपालबाट आएको हो कर पाइसकेपछि। अनि गीता चौधरीले मेरो जग्गा मिचिसकेपछि उसमा आएर आफ्नो जग्गा निकास, आफ्नो निकास जग्गाको निकास चाहिँ बचाउँदाखेरि के भन्छ एउटा डोजर लगाएर मैले आफ्नो निकासमा तारबार लगाएँ। गाउँ छिमेकी सबैलाई राखेर, गाउँका ठुला बडा मान्छेहरू सबैलाई राखेर मैले तारजाली लगाएँ आफ्नो निकासलाई रोक्नको लागि। अनि त्यो लगाइसकेपछि अनि उसले चाहिँ के गर्यो, गीता चौधरीले मेरो नाममा, अरू दाईको नाममा, शरद बुढाथोकीको नाममा के भन्छ मुद्दा हाल्यो म नगरपालिकामा। नगरपालिकामा हालिसकेपछि म आएँ, नेपालबाट आएँ। नेपालबाट आइसकेपछि छलफल भइराखेको थियो, नगरपालिकामा छलफल भइराखेको थियो। भइराख्दाखेरि त्यहाँ गएँ म। जाँदाखेरि अब सबै कुराहरू, सत्य तथ्यहरू सबै कुराहरू म त्यहाँ राखेँ मैले नगरपालिकामा। राखिसकेपछि म त्यहाँ मुद्दा चलिराखेको थियो। मुद्दा चल्दा चल्दा उसपछि मैले तारबार लगाएर गरेर म चाहिँ नेपालगञ्ज गएँ। नेपालगञ्ज गइसकेपछि लगभग 3, 3.5 महिनापछि त्यो तारबार सबै फालिएको रहेछ। त्यो गीता चौधरीले स्वयं आफै फालेको भनेर उनले गाउँ समाजको अगाडि र मैले रिपोर्ट गर्दाखेरि उनले आफै भनेको छ, मैले फालेको के गर्न सक्छ भनेर उहाँले पनि भन्नुभयो। अनि भनिसकेपछि म फेरि लगभग एक हप्ता 10 दिन चाहिँ यहीँ बसेर सबै ठाउँ गएँ। नगरपालिकामा गएर भने यस्तो यस्तो मेरो भएको छ, यति यति मेरो क्षति 2-2.5 लाखको क्षति गरेको छ गीता चौधरीले भन्दाखेरि मुद्दा त चलिराखेको मुद्दा पनि गीता चौधरीले नै दिएको हो मुद्दा हो यो। अनि दिइसकेपछि अनि मैले नगरपालिकामा गएर नगरपालिकाले बोलायो गीता चौधरीलाई। बोलाउँदाखेरि गीता चौधरी चाहिँ नगरपालिका उहाँ जानु भएन, जानु भएन। अनि नगइसकेपछि मैले प्रत्येक सबै ठाउँ निकायहरूमा गएर मैले जानकारी दिएँ यस्तो यस्तो भएछ भन्दाखेरि पछि मुद्दा त चलिराखेको छ। चल्दा चल्दा म फेरि नेपालगञ्ज गएँ। नेपालगञ्ज गइसकेपछि 18 गते उहाँले फेरि ममाथि नै आरोप लगाउनु भयो कि मेरो कुवा भत्क्यो, टोयलेट भत्क्यो भनेर उहाँले आरोप लगाउनु भयो। त्यो बेला चाहिँ म नेपालगञ्ज छु अहिले, नेपालगञ्ज छु। अनि यसमा चाहिँ शरद दाईको कुनै पनि हात छैन, यसमा स्वयं म आफै जग्गा धनी हो। उहाँ चाहिँ अब उहाँलाई अब छिमेकीलाई भनौँ न गाउँको मान्छेहरूलाई मैले जम्मा गरेर एउटा चाहिँ ममा चाहिँ अन्याय भयो, मेरो के भन्छ निकास रोकियो जग्गाको अब रोक्यो भनेर मैले चाहिँ लिएर आएको उहाँहरूलाई। अब उहाँले कुन तरिकाले मुछे होइन, खास म हो चाहिँ उहाँ सबै भएको म हो।
जग्गा धनी तपाईँ जग्गा जोडिएको मान्छे।
जग्गा जोडिएको मान्छे म हो। मेरो निकास बुझिसकेपछि मैले छरछिमेकीलाई।
तपाईँले त्यहाँभित्र बाटो लगाउन खोजिरहनु भएको थियो?
हजुर, अब खोलाबाट पानी ल्याउने, खेतहरू लाउने गर्ने त्यो नदी नै हो। अब अहिले होइन, पहिलेदेखि नै हाम्रो भनौँ न आउने जाने बाटो नै उही हो। अनि अब दाब्दाखेरि यो कुरा आएको।
सार्वजनिक जग्गा हो, त्यो खोला चाहिँ उहाँले आफूले प्रयोग गर्नु भएको थियो। तपाईँले त्यो बाटो भएर चाहिँ तपाईँले चाहिँ बाटो लग्न पाउनुपर्छ भने तपाईँले एक खालको चाहिँ आफ्नो डोजर लगाउनु भयो।
हाम्रो हिँड्ने बाटो, हजुर, निकास, जग्गाको निकास। हजुर, मैले डोजर लगाएँ।